है मोबाइल अफ गर्नु होला अथवा भाइब्रेसनमा राख्नु होला।
त्यहाँ चाहिँ खिच्देऊ न एउटा, अलिक कालो हुँदो रहेछ कि अलिक आउने खिच न। ओइ।
हजुर। अन्त्यमा फेरि बोल्न पाउनेछ। जस जसले आज प्रस्ताव पेश गर्नुहुनेछ उहाँहरूले बोलिसकेपछि फेरि प्रस्ताव अन्य सदस्यहरूलाई बोल्ने समय दिइनेछ। समयमा उहाँहरूले बोलिसके पछाडि फेरि उहाँहरूले जवाब दिने काम हुन्छ र निर्णयार्थ पेश हुन्छ। निर्णयार्थ पेश हुँदा हामीलाई सधैँभरि जस्तै थाहा छ, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नु होला, हुन्न भन्ने सदस्यले हुन्न भन्नु होला भन्ने कोटेसन आउँछ पहिला। प्रायः चाहिँ अभ्यास।
रत्ननगर नगरपालिकाका नगरसभा 14 अधिवेशन आरम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम दाजुभाइ दिदीबहिनी सबैलाई स्मरण गर्न चाहन्छु। साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका क्रम अब म आजको बैठकको कार्यसूची पेश गर्न चाहन्छु। 1. चालु आर्थिक वर्ष 2080-81 को विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन पहिलो संशोधन विधेयक, ज्येष्ठ नागरिक सञ्जाल सञ्चालन विधेयक एवं बाल सञ्जाल सञ्चालन विधेयक 2080 पेश हुनेछ। पेश भएका नम्बर 2 पेश भएका विधेयकहरू उपरको छलफल सुरुवात हुनेछ। छलफलमा भाग लिन चाहने सदस्यहरूलाई बोल्न छलफलको समाप्तिपछि उठेका प्रश्नहरू उप विधेयक प्रस्तुतकर्ता सदस्यबाट जवाब दिने कार्यक्रम छ। जवाबको समाप्तपछि विधेयक निर्णयार्थ पेश हुनेछ। अब म यस रत्ननगर नगरपालिकाको विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 पेश गर्न नगरका उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई समय दिन चाहन्छु।
14औं नगरसभाका सभाध्यक्षज्यू, प्रस्तावको विषय सभाध्यक्षज्यू, सभाध्यक्षज्यूको अनुमतिले आजको यस सम्मानित नगरसभा समक्ष रत्ननगर नगरपालिकाको विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने उद्देश्यले नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस सभाको अगाडि उभिएको छु। विधेयक प्रस्तुत गर्नुपर्ने कारण यस सम्मानित सभाका सभाध्यक्षज्यू, नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिमको रत्ननगर नगरपालिका 13औं नगरसभाले पारित गरेको विनियोजन ऐन 2080 उप संशोधन गर्न वाञ्छनीय भएकोले विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 प्रस्तुत गरेको छु। विधेयकबाट गर्न खोजिएको व्यवस्था। सभाध्यक्षज्यू, यस नगरपालिकाको सम्मानित 13औं नगरसभाले विनियोजन गरेका अनुसूचीमा संलग्न आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन हुन सकेका छैनन्। स्रोत सुनिश्चित भए तापनि विविध कारणले कार्यान्वयन हुन नसकेका त्यस्ता आयोजना तथा कार्यक्रमहरू संशोधन गर्न आवश्यक देखिएको सम्बन्धित वडाको सिफारिसको आधारमा र सम्बन्धित शाखाको रायको आधारमा सोको आवश्यक संशोधनको लागि प्रस्ताव पेश गरिएको छ। विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभाध्यक्षज्यू, म यस विधेयकबाट गर्न खोजिएको उपलब्धिको विषयमा संक्षिप्त कुरा राख्न चाहन्छु। यस नगरसभाको 13औं अधिवेशनबाट सञ्चालनको लागि पारित भएका केही योजनाहरू कार्यान्वयन हुन नसकी अवरुद्ध रहेको यस विधेयक पारित भएपछि विनियोजित आयोजनाहरूको कार्यक्रम कार्यान्वयन सुनिश्चित भई कार्यान्वयनमा तीव्रता दिन सकिनेछ। त्यसैले यस सम्मानित सभाका सभाध्यक्षज्यू मार्फत विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 उप यस सम्मानित नगरसभामा छलफल गरियोस् र सर्वसम्मतिले पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु।
धन्यवाद नगर उपप्रमुख यादव प्रसाद पाठकज्यू। अब कुलप्रसाद सापकोटाज्यूलाई समय दिन चाहन्छु।
आज यस 14औं अधिवेशनको उपलक्ष्यमा सबैमा नमस्कार टक्र्याउन चाहन्छु। हामीले यो बजेटको कुराहरू बनाउँदाखेरि हामीले पहिल्यै एउटा तर्जुमा गरेर फेरि पनि शीर्षकान्तर हुने गरेर चाहिँ बजेट नबनाउनको लागि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्णमा यो कुराको मैले विस्तृत गरेर जानकारी गराउन चाहन्छु। र अनुमोदन गर्ने कुराहरूमा पनि हामीले चाहिँ सकेसम्म पहिल्यै एउटा चाहिँ हामी आफैले चाहिँ कहाँ कहाँ के के गर्दाखेरि ठिक हुन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ छलफल गरेर कार्यान्वयन गर्न सकियो भने पक्कै पनि यस रत्ननगर नगरपालिका चाहिँ सफलताको र हामीले देखाउने र हामीले गरेका डिसिजनहरूले हामीले निरन्तरता दिन सकिनेछ भन्दै मेरो चाहिँ यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
अब यस पछि नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक उपप्रमुख यादव प्रसाद पाठकज्यूले
81को आर्थिक वर्ष 80-81को बजेट पेश गरेका थियौँ। त्यो बजेटमा उल्लेख भएका केही केही आयोजनाहरू चाहिँ अहिले सम्पन्न हुने, सुरु नै गर्न नसक्ने अवस्था केही केही आएको छ। त्यो चाहिँ विशेष गरी नगरपालिका भन्दा पनि वडा अध्यक्षज्यूहरूले हिजो छानेको योजना चाहिँ अहिले मिलेन, यो काम चाहिँ यतातिर रकमान्तर गर्नु पर्यो भनेर केही प्रस्तावहरू आएछ। अनुसार आएको प्रस्ताव चाहिँ यो चाहिँ विनियोजन ऐन संशोधन विधेयकले व्यवस्था गर्छ। त्यो अनुसार चाहिँ तपाईँहरूले गरे। अब त्यसमा चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ हामी सङ्घीयताको अभ्यासको 8 वर्ष भइसक्यो, हामी दोस्रो निर्वाचनको पनि दोस्रो अवधिमा छौँ। हामीले बजेट निर्माण गर्ने कुरामा चाहिँ हामी एक वर्षको बारेमा पनि सोच पुर्याउन सकिएको छैन। यसमा चाहिँ हामी अलि चिन्तित पनि हुनुपर्छ, गम्भीर पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले एक वर्षभरि के गर्ने भन्ने पनि हामीले असारमा बजेट छान्छौँ, साउनमै नयाँ समस्या चाहिँ वडाहरूमा आउने, काम नगरी नहुने अवस्था सिर्जना हुने भयो हुनाले त्यो वर्षमा योजना छनौट गर्दा चाहिँ वडाको प्राथमिकता चाहिँ 1 2 3 4 छानेर चाहिँ नगरी नहुने काम चाहिँ अगाडि बढाइयो भने चाहिँ हामीले यो रकमान्तर गर्ने, यो विनियोजन ऐन संशोधन गर्न पर्ने अवस्था पनि आउँदैन। त्यस भएर आगामी दिनहरूमा चाहिँ हामीले विगतका कुराहरूलाई सुधार गर्दै यसरी विनियोजन ऐन एक वर्षको निम्ति बनाएको यो विनियोजन ऐन चाहिँ फेरि संशोधन गर्न पर्ने गरी चाहिँ आगामी दिनमा चाहिँ हामीले सुधार गर्नुपर्छ। अनि मात्रै हाम्रो कामले नै हामी कुन ठाउँमा छौँ भन्ने हो। हामीले लाएर खाएर हिँडेर हामी राम्रो हुने होइन। हामी राम्रो हुन चाहिँ हामीले हाम्रो योजना चाहिँ दीर्घकालीन हुन पर्यो। अहिले के गर्दा बाहेक त्यस्तो काममा चाहिँ योजना छनौट सबैको ध्यान पुगोस् भन्दै यहाँ यो यति कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अब म नगर उपप्रमुखको वियोजन पहिलो संशोधन विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु र प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भनिदिनु होला। हुन्छ भन्नुहोस्। आवाज त थोरै आए। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। ल छैन, धन्यवाद। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले नगर उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री उपप्रमुख यादव प्रसाद पाठकले रत्ननगर नगरपालिकाका लागि पेश गरेको चालु आवास 2080-81 को विनियोजन ऐन पहिलो संशोधन विधेयक 2080 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। 1। अब म यस नगरपालिकाको न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन पहिलो संशोधन विधेयक 2080 पेश गर्न न्यायिक समितिका संयोजक यादव प्रसाद पाठकलाई समय दिन चाहन्छु। धन्यवाद उपप्रमुख यादव प्रसाद पाठकज्यू। अब म यस नगरपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन पहिलो संशोधन विधेयक 2080 माथिको छलफलमा भाग लिन यस सभाका सदस्य श्री कलाधर पौडेलज्यूलाई समय दिन चाहन्छु। समय 3 मिनट।
कार्यपालिका वडा 16 वडाका वडा अध्यक्ष साथीहरू, कार्यपालिका सदस्यज्यूहरू र कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। जुन अहिले यादव प्रसाद पाठक दाजुले भनेकै जस्तै हाम्रो न्यायिक समितिका कुरामा काम मिलायौँ, यसरी नै नगरबाट पनि त्यो न्यायिक समितिलाई अलि राम्रो तरिकाले चाहिँ वडालाई नै मिलाएर ले भनेर दिनपर्छ कि भन्ने जस्तो देखिएको छ। न्याय खोज्ने क्रममा जनताले एकैचोटि नगरपालिका जानभन्दा गाउँघरमै मिलाइदिए हुन्थ्यो, त्यो पनि मिलेन भने नगरमा गएर मिलाइदिए हुन्थ्यो, वडा अध्यक्षले मात्रै थाहा पाए हुन्थ्यो भन्ने चाहना राख्दा रहेछन्। यसमा चाहिँ हामीले सिधै नगरमा पठाएर नगरबाट फेरि उहाँहरूलाई वडामा पठाउँदाखेरि त्यो बेइज्जत गरेको जस्तो अनुभूति भएको छ। त्यो कारणले यो अधिकार चाहिँ वडालाई नै यहाँले दिनुभयो भने हामी न्यायिक समितिले, वडा न्यायिक समितिले न्याय दिनेछ भन्ने आफ्नो दुई शब्द यहीँ राख्दछु। हवस् त, धन्यवाद।
उपप्रमुख यादव प्रसाद पाठकले पेश गरेको यस नगरपालिकाको न्यायिक समिति कार्यविधि ऐन पहिलो संशोधन ऐन 2000
मान्छेले चाहिँ 15 दिन म्याद दिने, अझै ढिलो गर्ने, छिटो न्याय पाइएन भन्ने कुराले हामीलाई त्यसलाई चाहिँ 7 दिनकै म्याद चाहिँ जवाफ दिनको निम्ति लेख्ने भनेर यो संशोधन प्रस्ताव ल्याएको एक। र 10 नम्बर वडा चाहिँ उठाएको कुरामा चाहिँ के हो भने मैले धेरै पटक पनि भनेको छु, मुद्दा मामिलाहरू पर्ने बित्तिकै सबै वडामा नगरमा मिल्छ भन्ने छैन। नमिलेका मुद्दाहरूको हकमा चाहिँ सबभन्दा पहिलो कुरो त वडामा दिएको निवेदनको ढाँचै पुगेको हुँदैन। कहिलेकाहीँ चाहिँ त्यो अदालतले चाहिँ सम्पूर्ण सक्कलै मिसिल पठाइदिनु भनेर हामीलाई माग्छ, अनि त्यो सक्कलै मिसिल पठाउँदा चाहिँ रित नपुगेको चाहिँ अब हाम्रो संस्थाप्रति पनि प्रश्न उठ्ने गर्छ। त्यो रित पुर्याउने हिसाबले मात्रै नगरपालिकामा हामीले लिएर वडामा पठाउने भनेको कुरा हो। अब त्योभन्दा बाहेक अब नगरले धेरै गर्नभन्दा त वडा नै सिद्धियो भने हामीलाई त कामको होलो नै हुन्थ्यो, घटी नै काम हुन्थ्यो। धेरै काम गरेर कसैलाई पनि मन हुँदैन। तैपनि भोलि अदालत गइसकेपछि चाहिँ मेलमिलाप न्यायिक समितिमा छलफल भएको रितै नपुगेको भन्दा चाहिँ प्रश्न उठ्ने भयो हुनाले नगरपालिकामा दर्ता गरेर वडामा पठाउने व्यवस्था गरिएको मैले यति कुरा राखेँ। हस्त, धन्यवाद।
एवं बाल सञ्चालन सम्बन्धी विधेयक 2080 पेश गर्न सामाजिक विकास समितिका संयोजक बालकृष्ण चापागाईज्यूलाई समय दिन चाहन्छु।
हुनुभएका सम्पूर्ण समादरणीय सम्मानित व्यक्तित्वज्यूहरू, सभा गरियोस् भन्ने प्रस्ताव पेश गर्ने उद्देश्यले नगरपालिकाको सामाजिक विकास समितिको संयोजकको हैसियतमा यस सभाको अगाडि उभिएको छु। कार्यविधि प्रस्तुत गर्नुपर्नको कारण यस नगरमा विगत वर्षहरूदेखि नै जसको संरक्षण र सम्वर्धन गर्नको लागि सरकारवालाहरूकै नेतृत्वमा सञ्जालहरू गठन भई परिचालन भइआएका थिए, तर स्थानीय स्तरमा कार्यविधि तयार नभएको र यसरी गठन तथा परिचालन भएका सञ्जालहरूलाई समेत यसै कार्यविधि बमोजिम गठन भएको मानी निरन्तर रूपमा परिचालन गर्नका लागि यी कार्यविधि तयार गरी लागू गर्न लागि हो। विधेयकबाट गर्न खोजिएको व्यवस्था सभाध्यक्षज्यू, ज्येष्ठ नागरिक सञ्चालन कार्यविधि 2080 अन्तर्गत क ज्येष्ठ नागरिकको हक हित र अधिकारको लागि पहल गर्ने, ख ज्येष्ठ नागरिकको हित प्रवर्धन क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने, वडा तथा नगरपालिका र अन्य सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरी ज्येष्ठ नागरिकको हित प्रवर्धन गर्ने, सामाजिक विकास एवं सामाजिक परिचालनका क्षेत्रमा ज्येष्ठ नागरिकहरूलाई परिचालन गर्ने, नगर क्षेत्रमा रहेका ज्येष्ठ नागरिकहरूलाई सङ्गठित गर्ने, नगर क्षेत्रभित्र रहेका ज्येष्ठ नागरिकहरूको सिप अनुभवहरूको पहिचान गर्ने र अन्तर्पुस्ता हस्तान्तरण गर्ने, ज्येष्ठ नागरिक लक्षित कार्यक्रम सञ्चालन गर्नका लागि समन्वय र पहल गर्ने, ज्येष्ठ नागरिकहरूको अवस्थालाई मध्यनजर गरी सहज रूपमा परिस्थितिहरूको सामना गर्ने र जीवनयापन गर्ने सहज वातावरण सिर्जना गर्ने, ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने। त्यस्तै बाल समूह सञ्जाल गठन तथा सहजीकरण निर्देशिका 2000 सङ्गठन स्वतन्त्रताको अधिकार व्यवस्थित र प्रभावकारी कार्यान्वयन गर्न, बाल समूहको गठन, सञ्चालन तथा सहभागितालाई अर्थपूर्ण, नैतिक, सुरक्षित र पारदर्शी तथा समावेशी बनाउन, बाल मैत्री स्थानीय शासन प्रभावकारी कार्यान्वयन टेवा पुर्याउन। बाल मैत्री 2078 चैत्र 22 गते यस रत्ननगर नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा भएको थियो, यो स्मरण गराउन चाहन्छु। त्यस्तै स्थानीय विकासका हरेक प्रक्रिया सार्थक बाल प्रतिनिधित्व मार्फत बाल मैत्री पूर्वाधार विकासमा टेवा पुर्याउने विधेयकबाट गर्न खोजिएको उपलब्धि। सभाध्यक्षज्यू, हामीले यस विधेयकबाट गर्न खोजिएको उपलब्धिलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दा सरकारवालाहरूकै नेतृत्वमा कार्य सञ्चालन गर्ने, निजहरूको हक हित र अधिकारको लागि पहल गर्ने, साथै हक हित प्रवर्धन र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनमा समन्वयन गरिने कुरा कार्यविधिको उपलब्धि हुने मानिएको छ। हस्, धन्यवाद।
अब म यस नगरपालिकाको ज्येष्ठ नागरिक एवं बाल सञ्जाल सञ्चालन सम्बन्धी विधेयक 2080 माथिको छलफलमा भाग लिन यस सभाका सदस्य श्री कोटप्रसाद घिमिरेज्यूलाई समय दिन चाहन्छु।
सम्पूर्ण वार्डज्यू, कार्यपालिका सदस्य साथीहरू र सम्पूर्ण सभासदजीहरू, यो कार्यविधि हाम्रो सम्मानित सभा समक्ष स्वीकृतिको लागि पेश भएकोमा यो अति नै आवश्यक भएकोले कानुनी रूपमा अहिलेसम्म प्रस्ताव नभएकोले यो कानुनी अल्झनलाई सुधार्नको लागि आवश्यक छ। यस स्वीकृतिको लागि प्रस्ताव पेश गर्दछु। धन्यवाद।
कोटबहादुर घिमिरेज्यूलाई, त्यस्तै यस नगर सभाका सदस्य बबिता चौधरीज्यूलाई यसै बारेमा बोलिदिन 3 मिनट समय दिन चाहन्छु।
सामाजिक विकासका संयोजक बालकृष्ण चापागाईज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावित प्रस्ताव समर्थन योग्य छ। यो असाध्यै हेर्दै आएको युनिसेफ अन्तर्गतको धेरै कार्यक्रमहरू थिए भने अहिले छोडिसकेको अवस्थामा पूर्ण रूपले नगरपालिकाले नै हामीले नै हेर्नुपर्ने भएकोले यो अत्यन्त जरुरी छ, यो अत्यन्त सार्थक छ। यो कार्यविधि म पूर्ण रूपले समर्थक छु। धन्यवाद।
सभाका सदस्यज्यू, बोल्न चाहने अन्य सदस्य हुनुहुन्छ भने सङ्केत गर्न 1 मिनट समय दिन चाहन्छु। अब सहमतिलाई सबैले चाहिँ ताली बजाइदिनु होला। जवाफ दिइरहनु परेन र यसलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। का संयोजक बालकृष्ण चापागाईले पेश गरेको ज्येष्ठ नागरिक एवं बाल सञ्जाल सञ्चालन सम्बन्धी विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावका पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनुहोस् र प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले सामाजिक विकास समितिका संयोजक श्री बालकृष्ण चापागाईले रत्ननगर नगरपालिकाको लागि पेश गरेको ज्येष्ठ नागरिक एवं बाल सञ्जाल सञ्चालन सम्बन्धी विधेयक 2080 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। धारा 221 बमोजिम हाम्रो सुन्दर नगरी रत्नगरको व्यवस्थापकीय अधिकार यस गरिमामय नगरसभामा निहित रहने व्यवस्थाले हाम्रो नगरभित्रको शासकीय व्यवस्थालाई गतिशील बनाई नगरभित्र सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, विकासको व्यवस्थापन गर्न र समग्र प्रशासकीय आयामलाई सुदृढ बनाउन हामीले संसदीय अभ्यास मार्फत स्थानीय कानुनहरूको निर्माण गर्दै आएका छौँ। हिउँदो नगरसभाले योजना र बजेट विनियोजन वा वितरण गर्ने भन्दा पनि नगरले सम्पादन गर्नुपर्ने काम, कारबाही र गतिविधिलाई थप व्यवस्थित गर्न आवश्यक पर्ने कानुनहरूको समयोचित व्यवस्था गराउन बढी केन्द्रित हुने भएकोले विधि निर्माणको हिसाबले हिउँदे सभाको विशेष महत्त्व र गरिमा रहने गर्दछ।
पायो फोटो। अनि कतिवटा दियो फोटो?
आज हामीले नगरसभामा गर्नुपर्ने वास्तविक अभ्यास पनि गर्यौँ।
मेन छाने नि त्यहाँ दुई तिन स्टेपको थियो।
यसले हामीलाई विगतभन्दा राम्रो रूपमा प्रस्तुत हुन सिकाएको छ। मलाई लाग्छ अर्को वर्ष हामी समयमै विषयगत समितिका बैठक बस्ने, समितिहरूबाट कानुन पास गर्ने र सभामा प्रस्तुत गर्ने गराउने कार्यमा थप परिपक्व हुनेछौँ। हामीले सभाबाट नीति नियम र योजनाहरूको निर्णय गरेर मात्रै हुँदैन, कार्यान्वयनको कसीमा हामी सबै आफ्नो स्थानबाट खरो रूपमा उत्र्यौँ भने मात्र नागरिकको मुहारमा मुस्कान ल्याउन सकिन्छ। सबै जनप्रतिनिधि, सम्पूर्ण कर्मचारीहरू र आम नागरिकहरूको पूर्ण साथ र सहयोग भएमा मात्र यी सबै कार्य प्रभावकारी रूपले समयमा सम्पादन गर्न सकिन्छ। मलाई विश्वास छ हामी सबै आफ्नो नगरमा निर्माणको लागि दत्तचित्त भएर लाग्नेछौँ। यस नगरसभाका सदस्यहरू नगरसभाको 14औं अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा सबै सदस्यहरूले पुर्याउनु भएको योगदानको म उच्च मूल्याङ्कन गर्दछु। कर्मचारी मित्रहरूको परोपकारी सहयोगको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। नगरसभाको 14औं अधिवेशन आजबाटै अन्त्य भएको घोषणा गर्दछु र धन्यवाद। जय नेपाल।